मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मलाई पिर लाग्छ गीतमा, अब यसमा मात्रै ध्यान दियो भने चाहिँ बच्चाहरूले पढ्न सक्दैन, पढाइ कमजोर हुन्छ भनेर चाहिँ म चाहिँ समय छुटाउँछु। के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक, के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक, एकै झरी ओतलाको एक्लो बडको बोट बाहेक।
फुल्यो बैसैमा चस्मा लाउँछु पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छु लावर, 3 वर्षमा एक महिना नि गाउँमै नआउने, क्यारी होला यस्तोसँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
एक्कासी एउटाले गालामा चर्कायो, अर्कोले लाताले ढाडेमा पड्कायो, साला ट्यापे भनेर थर्कायो। मलाई नि रिस उठ्यो, त को हो भन्दै सालाहरूले ताक्यो फलामको गनले, सालाहरू रहेछ सिभिलको डन्ठे। मुतुन्जेल कुटेर थानामा च्याकिदियो। भोलिपल्ट आएर पत्रिका फ्याँकिदियो, पत्रिकामा नाम डिलर पछारिदियो, एक पोका गाजालाई 10 किलो राखिदियो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज चाहिँ हामी कमल विनायकमा आइपुगेका छौँ। धेरै लामो यात्रापछि एउटा परिवार जसले चाहिँ सबै घरको परिवारले गीत गाउनुहुन्छ, नाच्नुहुन्छ र धेरै रमाइलो परिवार छ। दिदीले भर्खरै मात्र गीत एउटा रेकर्ड गरेर पनि आउनु भएको छ र उहाँ शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ। उहाँको हात चाहिँ विशेष कारणवश काटिएको छ। उहाँ धेरै मिठो गीत गाउनुहुन्छ र दुईजना नानुहरू पनि जति राम्रो हुनुहुन्छ त्यति नै राम्रो गीत गाउनुहुन्छ। सर्वप्रथम उहाँहरूको परिचयबाट नै कार्यक्रमलाई सुरु गर्छु। यहाँ नानुबाट तपाईँको नाम के हो?
मेरो नाम चाहिँ, सबैलाई नमस्ते, मेरो नाम चाहिँ अरुणा लामा।
पक्कै पनि। दिदीको?
हजुर नमस्ते, मेरो नाम सामना सिलवाल।
पक्कै पनि। नानुको?
नमस्ते, मेरो नाम आकृति लामा।
गीत भर्खरै रेकर्ड गर्नुभएको छ होइन? त्यो गीतको बारेमा केही कुराकानी गरिदिनु न।
हजुर, मैले भर्खरै मात्रै एउटा गीत रेकर्डिङ गरेको छु। के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक भन्ने गीत एउटा मैले रेकर्ड गरेको छु। यो गीत चाहिँ मलाई लेखन्त भूषालज्यूले दिनुभएको छ, उहाँलाई म धन्यवाद दिन्छु। अनि यस गीतमा चाहिँ सङ्गीत दिनुभएको छ सन्तोष श्रेष्ठज्यू अनि प्रकाश केसीज्यूले गीत, प्रकाश केसीज्यू चाहिँ यो गीतकार हुनुहुन्छ। उहाँलाई म यो मिडिया मार्फत नै धेरै धेरै धन्यवाद दिन्छु। मलाई यो गीत दिएर, सङ्गीत दिएर अनि मलाई साथ सपोर्ट दिनुभयो। मैले अहिलेसम्म एउटा गीत पनि रेकर्डिङ गर्न पाएको थिइनँ। अनि मैले धेरै गीत गाउँछु भनेर सानैदेखि मेरो इच्छा, मेरो चाहना चाहिँ, अनि अहिले मेरो इच्छा चाहना चाहिँ मेरो पुरा भएको छ। अनि उहाँलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन्छु। अनि म खुसी पनि छु। मैले वर्षौँदेखिको मेरो इच्छा पुरा भएको छ, गीत रेकर्ड गर्न पाएँ। अब यसै गरी अगाडि बढ्दै जान्छु भन्ने मलाई आशा छ।
पक्कै पनि। यो कति समयपछि ग्यापपछि चाहिँ तपाईँले यो गीत सङ्गीतमा लाग्नुभयो? तपाईँ धेरै पहिल्यै बच्चैदेखि नै गाउनुहुन्थ्यो होइन? कति समय भयो गीत सङ्गीत छोड्नु भएको चाहिँ?
मैले गीत सङ्गीत भन्दा पनि म त आफूले मात्रै गाउने हो, घरभित्र, घरमा काम गर्दा, अब घराइसी काम गर्दा मात्रै आफूले मात्रै गाउने हो, आफूले मात्रै सुन्ने हो, आफूले मात्रै गाउने हो त्यो गीत। अनि त्यसरी गाउँथेँ। स्कुलमा चाहिँ अब मैले प्रोग्रामहरूमा गीत गाउने गर्थेँ, आफैले लेख्ने, आफैले गाउने, अनि गीत गाउने, अनि कविताहरू लेख्ने त्यस्तो गर्थेँ। स्कुलमा चाहिँ म सानोमा देखि नै, सानो क्लासदेखि नै म गीत गाउने गर्थेँ। अनि स्कुलमा पनि अझै पनि मैले पढेको स्कुलमा कपहरू छ, मादलहरू छ, मैले पुरस्कार लिएको। अनि त्यो प्रोग्राममा जाँदा मेरो ग्रुप चाहिँ कहिले पनि सेकेन्ड थर्ड हुन्थेन, फर्स्ट नै हुन्थ्यो जस्तो प्रोग्राममा जाँदा पनि। अनि त्यो गीतहरू चाहिँ प्रायः मैले लेखेको हुन्थ्यो।
भनेपछि तपाईँको यो घर परिवारको सबै तपाईँको श्रीमानदेखि लिएर बाबु पनि हुनुहुन्छ, बाबुलाई पनि एकैछिनमा जोड्छौँ, यो सबैजनाले गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, यो खास तपाईँकै कारणबाट हो वा के छ? उनीहरूले चाहिँ कसरी इन्ट्रेस्ट चाहिँ जगाउनुहुन्छ यो गीत सङ्गीतमा चाहिँ?
खास गरी मलाई इन्ट्रेस्ट हो, मलाई सबैभन्दा पनि मलाई मनपर्ने चाहिँ कलाकार सिङ्गरहरू मनपर्छ। कलाकारहरू सबै क्षेत्रको कलाकार मलाई मनपर्छ होइन। कलाकारहरू चाहिँ राष्ट्रको नै एउटा अङ्ग हो होइन। राष्ट्रले गर्न नसकेको कुराहरू पनि कलाकारले चाहिँ गीत मार्फत भन्नुहुन्छ, हाँस्य कलाकारहरूले हाँसो मार्फत भन्नुहुन्छ। अनि कलाकारहरू चाहिँ मलाई सबै नै मनपर्छ, सबै क्षेत्रको कलाकार नै मनपर्छ होइन। अनि त्यही कारणले मैले चाहिँ मेरो इच्छा पनि मेरो परिवारमा चाहिँ जसले जे गर्न सकिन्छ, म गीत गाउन सक्छु, म गीत गाउन सकेँ, सिङ्गर बन्न सके हुन्थ्यो। अनि सानो छोरीको स्वर राम्रो छ, उसले गाउँछ, गाउन सक्छ, ऊ पनि सिङ्गर बने हुन्थ्यो। बाबुले पनि ऱ्याप गीत गाउँछ, ऊ पनि सिङ्गर बन्छु भन्ने नै चाहना छ उसको होइन। तर पनि आजसम्म चाहिँ हामी माथि यहाँ जान चाहिँ नपाएको, अब घरभित्र मात्रै, अनि कोही पनि साथ सपोर्ट दिने छैन, कहाँ गएर गाउने, कसलाई सुनाउने, कसरी अगाडि बढ्ने थाहा थिएन। अनि नानी छोरी गाउँछ पनि अनि डान्स गर्छ, उसलाई चाहिँ डान्समा एकदम नै उसलाई चाहिँ इच्छा छ। अनि हाम्रो परिवारलाई चाहिँ अनि मलाई पनि मेरो इच्छा पनि मेरो परिवार चाहिँ कलाकार नै बन्नुपर्छ, मेरो इच्छा नै त्यही हो। अनि त्यही भएर बच्चाहरूले पनि चासो राखेछन्। अनि त्यही भएर बच्चाहरू पनि अब हामी चाहिँ हाम्रो परिवार नै कलाकार बन्नुपर्छ, सिङ्गर बन्नुपर्छ भन्ने बच्चाहरूको चाहिँ सबैमा नै त्यो छ। तिनवटा बच्चामा तिनटै बच्चामा छ त्यस्तो।
पक्कै पनि यो प्रतिभा भएर पनि तपाईँहरूले प्रस्फुटन गर्ने ठाउँ चाहिँ तपाईँहरूले प्लेटफर्म नपाउनु भएको हो भन्ने कुरा पनि यहाँ प्रष्ट देखिन्छ।
हजुर हजुर।
धेरै राम्रो गीत गाउनुहुन्छ होइन। सर्वप्रथम दिदीले त गाइहाल्नुहुन्छ होइन, नानु सबभन्दा सानो मान्छेबाट चाहिँ एउटा गीत, कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ मन बिनाको धन ठुलो कि गाउँछु।
प्लिज गाइदिनुहोस् त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
पक्कै पनि एकदम सुमधुर गीत गाउनुहुन्छ होइन। यो कसले गाउनुभयो थाहा छ केही?
अशोक दर्जी अनि टङ्क बुढाथोकी।
उहाँहरूको गीत कतिको सुन्नुहुन्छ?
म धेरै नै सुन्छु,
स्कुलमा नि गाउनुहुन्छ?
गाउँछु।
गाउनुहुन्छ। कस्तो खालको गीतहरू चाहिँ बढी गाउन मन लाग्छ?
मलाई नेपाली गीतहरू अनि युट्युबमा चलेको गीतहरू।
ए भनेपछि अलिकति चर्चित गीत नै मनपर्छ होइन त नानुलाई? नाच्नु पनि हुन्छ?
नाच्छु।
नाच्नु पनि हुन्छ। मम्मीले चाहिँ के भन्नुहुन्छ?
मम्मीले राम्रै भन्नुहुन्छ।
गाउनुपर्छ भन्नुहुन्छ?
भन्नुहुन्छ।
मम्मीले पनि गाउनुहुन्छ, के कति थाहा छ तपाईँलाई?
धेरै नै थाहा छ।
धेरै थाहा छ। तपाईँको गुरु नै मम्मी होला होइन? सिकाउनु मम्मीले नै हुन्छ?
मम्मीले नै सिकाउनुहुन्छ।
मम्मीले सिकाउनु हुँदाखेरि कहिलेकाहीँ मिलेन भने गाली गर्नुहुन्छ कि हुन्न?
अह, यसरी गर छोरी भन्नुहुन्छ अनि सिकाउनुहुन्छ।
स्कुलमा चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मलाई साथीहरूले
साथी, मिस, म्याडम, टिचर
राम्रै भन्नुहुन्छ।
राम्रै भन्नुहुन्छ?
स्कुलमा गीत गाऊ भन्नुहुन्छ।
गाउनु पनि हुन्छ?
गाउँछु टिचर नहुनु भएको बेला चाहिँ।
ए, टिचर जानु भएपछि चाहिँ गाइहाल्नुहुन्छ? सबैजनाले गाउनुहुन्छ
सबैजना भन्नु पनि मेरो साथी छ, अनि उसले चाहिँ गाऊ कि गाऊ भन्छ, अनि म गाउँछु।
साथीहरूले? तपाईँको बेस्ट फ्रेन्ड पनि होला होइन? को हुनुहुन्छ?
मेरो बेस्ट फ्रेन्ड चाहिँ सुप्रिया मगर।
सुप्रिया मगर। अनि म्याडम पनि हुनुहुन्छ बेस्ट टिचर?
बेस्ट टिचर हुनुहुन्छ
को हुनुहुन्छ भन्नु?
राधिका टिचर।
ए, राजिका हुनुहुन्छ। पक्कै पनि तपाईँले भोलिको लक्ष्य भन्छ नि एउटा आफ्नो एम चाहिँ के बोक्नु भएको छ? गीत गाउने हो कि वा अन्य फिल्डमा के हुन्छ नि?
मेरो चाहिँ गीत गाउने।
गीतै गाउनुहुन्छ? पक्कै पनि तपाईँलाई शुभकामना छ। र म केही कुराकानी उता नानीसँग गर्छु अनि त्यसपछि तपाईँसँग आउँछु है त। अनि तपाईँले चाहिँ के खास गरी गीतहरू कस्तो कस्तो खालको गीत गाउनुहुन्छ?
म दोहोरी दोहोरी।
दोहोरी खालको एउटा गीत त
आधुनिक गीत।
नेपाली।
सुनाइदिनु न।
म दारी फुल्यो।
दारी फुल्यो एकदम
दारी फुल्यो बैसैमा चस्मा लाउँछु पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छु लावर। दारी फुल्यो बैसैमा चस्मा लाउँछु पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छु लावर। 3 वर्षमा एक महिना नि गाउँमै नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमै नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। आम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ है। एक दिन मन पगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमै तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
पक्कै पनि निकै सुमधुर गीत सुनाइदिनु भयो। गायक गायिकाहरू चाहिँ कतिको चिन्नुहुन्छ? मनपर्ने गायिका गायक कोही हुनुहुन्छ तपाईँको?
मलाई तङ्कुर र थोकी मनपर्छ अनि मिल्ना दिदी।
गायकमा दुईजना पक्कै पनि निकै चर्चित गायक हुनुहुन्छ होइन? चर्चित चर्चित मात्रै मन पराउनुहुन्छ होइन? अलिकति पुरानो खालको गायिकाहरू गायक गायिका कोही मन पराउनुहुन्छ?
मलाई
उहाँहरू नै विशेष।
उहाँहरू चाहिँ सबभन्दा मनपर्ने।
पक्कै पनि अब यति राम्रो गीत गाउनुहुन्छ, मम्मीलाई चाहिँ के लाग्छ, छोरीहरूले भोलि गीत गाएर नै उहाँहरूको भविष्य देख्नुहुन्छ वा के लाग्छ छोरीहरूलाई चाहिँ तपाईँले यसो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ उहाँको प्रतिभा चाहिँ तपाईँले सिकाइरहनु भएको छ होइन?
हजुर, मलाई चाहिँ लाग्छ मेरो नानीहरूले मैले सिकाउँदाखेरि उनीहरू झर्को फर्को नगरिकन अनि मैले सिकाउँदा उनीहरू सिक्न चाहन्छ। अनि म आफ्नै काममा व्यस्त भए पनि मम्मी कतिखेर गीत सिक्ने, कतिखेर डान्स सिक्ने मम्मी भन्छ होइन। सानोले पनि त्यही भन्छ। अनि म यता अरू काममा व्यस्त छु भने दादालाई भनेर दादा हामी गीत सिक्ने नि, हामी डान्स सिक्ने नि भन्छ दाजुलाई। अनि उसको दाजुले पनि गीतहरू बजाइदिन्छ अनि उनीहरू डान्स गर्छ अनि यसरी गाऊ भनेर दाजुले पनि सिकाउँछ। अनि मेरो परिवारमा नै एकअर्कामा सपोर्ट छ होइन, एकअर्कामा उत्साह दिने, बच्चाहरूको पनि बच्चाहरूले मलाई, मैले बच्चाहरूलाई, अनि दाजुले बहिनीहरूलाई, बहिनीले दाजुलाई उत्साह दिने छ। त्यही कारणले पनि हामी चाहिँ एकअर्कामा एकदम उत्साह, गाउने उत्साह चाहिँ बढ्दो रहेछ होइन। मैले मेरो बच्चाहरूको भविष्य चाहिँ जे होस् भविष्यमा त के हुन्छ कसो हुन्छ थाहा छैन होइन। अहिलेको हेर्दा चाहिँ यिनीहरूको भविष्यमा यिनीहरू कलाकार नै बन्छ, किनभने उनीहरूले एकदम नै इन्ट्रेस्ट लिएको छ।
कलाकार नै बन्छ भन्ने।
बच्चाहरूले जुन कुरामा बढी इन्ट्रेस्ट लिन्छ त्यो कुरामा नै आफूले पनि सपोर्ट गर्यो भने त्यसैमा चाहिँ बच्चाहरू अगाडि बढ्न सक्छ। अनि तिनजना नै एकदम नै लागि पर्छ उनीहरू, अलिकति समय बचेको समयमा पनि अनि अरूलाई पनि साथीहरूलाई पनि लिएर सिकाउने त्यस्तो गर्छन् कि अनि उनीहरू साथीहरूलाई सुनाउने गाउने त्यस्तो गर्छ बच्चाहरू।
मम्मी त अब गीत सङ्गीतमा एकदमै कटिबद्ध हुनुहुन्छ होइन, एकदमै सानोदेखिको एउटा इच्छा पनि छ।
हजुर हजुर,
तपाईँको यो इच्छा भइरहँदा र नि नानीहरूलाई यही गीत सङ्गीतमै लगाइरहँदा पढाइपट्टि चाहिँ अलिकति ध्यान नपुग्ला भन्ने खालको त्यस्तो लाग्छ कि लाग्दैन?
त्यो पनि मलाई एकदम नै पिर छ होइन। अनि मलाई पिर लाग्छ गीतमा अब यसमा मात्रै ध्यान दियो भने चाहिँ बच्चाहरूले पढ्न सक्दैन, पढाइ कमजोर हुन्छ भनेर चाहिँ म चाहिँ समय छुट्याउँछु। उनीहरूलाई बिहानको समयमा एकछिन रिडिङ गर्ने समय आधी घन्टा एक घन्टा, अनि त्यसपछि अनि स्कुल तयारी गर्ने समय, अनि आधी घन्टा जति सिक्ने समय, अनि स्कुलबाट आइसकेपछि खाजा खान्छ, खाजा खाइसकेपछि उनीहरू अब स्कुलमा पढ्दा पढ्दा दिक्क लागेर आएको हुन्छ, अनि उनीहरू खेल्छु भन्यो भने अलिकति 15-20 मिनट खेल्न दिन्छु। अनि त्यसपछि उनीहरूलाई फेरि यही नै सिकाउँछु, गीत गाउन सिकाउँछु, यसरी ल तिमीहरू आधी घन्टा 20 मिनट जति सिक भन्छु। अनि त्यसपछि फेरि उनीहरू पनि फ्रेस हुन्छ, अनि त्यसपछि फेरि पढ्नमा अब किताब निकाल पढेर बस्नुपर्छ, यति समय चाहिँ पढ है भन्छु। अनि उनीहरूको मोड कहिलेकाहीँ चाहिँ बच्चाहरूको मोड नहुँदा नहुँदै पनि पढ्नमा मात्रै उनीहरूलाई प्रेस गऱ्यो भने पनि उनीहरू पढ्न सक्दैन कि, उनीहरूको ध्यान चाहिँ अन्तैतिर गइरहेको हुन्छ। अनि म चाहिँ बच्चाहरूको ध्यान चाहिँ कहाँ गइरहेको छ होइन, उनीहरूलाई इच्छा केमा छ त्यो उनीहरूको मोड विचार गर्छु। अनि त्यसरी चाहिँ म बच्चाहरूलाई समय मिलाउने गर्छु।
पक्कै पनि यति राम्रो नानुहरूको गीत गाउने गुरुआमा हुनुहुन्छ तपाईँ, बच्चैदेखिको एउटा चाहना पनि छ। एकदमै तपाईँको अहिले गीत पनि तपाईँको रेकर्ड भइसकेको छ होइन, एउटा गीत सुनाइदिनु न, कुन गीत अहिले रेकर्ड भएको गीत सुनाउनुहुन्छ वा कुनै अन्य गीत सुनाउनुहुन्छ?
हुन्छ, म मेरो आफ्नै गीत सुनाउँछु नि है, आफ्नै गीत हजुर। हुन्छ, मेरो गीत भर्खरै रेकर्डिङ भएको छ। यो गीत म हजुरहरूलाई गाएर सुनाउँछु, दर्शकलाई, सम्पूर्ण दर्शकलाई पनि गाएर सुनाउँछु। मेरो गीत चाहिँ के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक भन्ने गीत छ। साँच्चै नै यो गीत चाहिँ मेरो जिन्दगीसँग मेल खाने गीत छ। म यही गाएर सुनाउँछु। के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक, के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक, एकै झरी तलाको एक्लो बडको बोट बाहेक, एकै झरी तलाको एक्लो बडको बोट बाहेक, के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक। जहाँनिर ढले म त्यहीँबाट उठ्यो तिमी, सजिलोमा सँगै थियो अप्ठ्यारोमा छुट्यो तिमी, जहाँनिर ढले म त्यहीँबाट उठ्यो तिमी, सजिलोमा सँगै थियो अप्ठ्यारोमा छुट्यो तिमी, के नै बाँकी छ र अब दुःख बोल्ने ओठ बाहेक, एकै झरी तलाको एक्लो बडको बोट बाहेक, एकै झरी तलाको एक्लो बडको बोट बाहेक, के नै बाँकी छ र अब सम्झनामा चोट बाहेक।
पक्कै पनि एकदमै सुमधुर अनि मार्मिक गीत सुनाइदिनु भयो होइन। थोरै तपाईँको हिजोको दिन पनि थोरै तपाईँको एउटा हातमा पनि प्रब्लम छ होइन, ह्यान्डिक्याप हुनुहुन्छ कि, यो थोरै के भएको थियो थोरै खुलाइदिनु न।
यो मेरो हातको कुरा गर्नुपर्दा चाहिँ अब धेरै लामो, एक दिनभरि पनि सिद्धिँदैन होइन, तर पनि म सर्टकटमा भन्छु। म चाहिँ यो मेरो हात चाहिँ म सानो हुँदा 8 वर्षको हुँदा चाहिँ लडेर भाँचिएको। अनि लडेर भाँचेको बेलामा चाहिँ बिहानको समय थियो, म खेल्दै थिएँ। अनि खेल्दै गर्दा घरमा जान मन लाग्यो मलाई। अनि घरमा कुदेर जाँदाखेरि घरको गाउँमा घर, अनि त्यहीँ नै लडेर चाहिँ यसरी बजारेछ गाउँमा धान कुट्ने ओखलीमा, त्यो उसको पिठपट्टिको साइडमा चाहिँ लडाएर राख्दा धार हुँदो रहेछ। अनि त्यसमा चाहिँ बजारेर हात भाँचियो। अनि भाँचिएपछि आमा हुनुहुन्न थियो घरमा, अनि दिदीहरू हुनुहुन्थ्यो, सानो सानै हुनुहुन्थ्यो। म त 8 वर्षको थिएँ, यो नानीभन्दा नि सानो, 9 वर्षको भयो। अनि म सानै थिएँ। अनि दिदीहरूले आएर हेर्नुभयो, मेरो हात चाहिँ लडेर भाँचेर पनि यसरी दोब्रेको थियो। अनि त्यो अलिअलि याद छ मलाई। अनि दिदीहरूले तानतुन गरिदिनु भयो। अनि आमा बेलुकाखेरि त्यस्तै 4-5 बजी आउनुभयो। अनि आमा आउनुहुँदा पुरै सुन्निएको थियो। अनि सुन्निएर त्यो दिन हस्पिटल लानु भएन, गाउँमा स्वास्थ्य चौकी टाढा, दिनैभरि हिँडेर जानुपर्ने ठाउँमा। अनि भोलिपल्ट लानुभयो, तर त्यो कहाँ भाँचेको भनेर थाहै नहुने थियो, पुरै सुन्निएर अनि त्यस्तो थियो। अनि त्यस्तो भयो र ब्यान्डेज लिएर त्यहाँ हस्पिटलमा लगेर ब्यान्डेज गरिदिनु भयो। अनि ब्यान्डेज गरेर आइसकेपछि डक्टरले भन्नुभयो 15 दिनसम्म नखोल्नु, 15 दिनमा अलिक जोडिन्छ अनि मात्रै खोल्नु, 15 दिनमा आउनु भन्नुभयो। अनि 15 दिनमा आउनु भनेर घरमा आइसकेपछि मेरो आमा र बाबा नै उता बिहेमा जानुभयो। अनि बिहेमा जानुभयो, बिहेमा गएर 5-6 दिनमा आउनुभयो। आउनुहुँदा चाहिँ त्यो ब्यान्डेजले खाएर पनि हातहरू चाहिँ त्यो बाँधेकोदेखि मुनि चाहिँ गिडिँदै कुहिसकेको थियो। अनि हातको औँलाहरूमा, हत्केलाहरूमा पानी फोकाहरू, पुरा पानी फोका भरेको थियो। अनि 6-7 दिनमा आएर खोल्नुहुँदा चाहिँ पुरै त्यो कर्कलो कुहे जस्तै कुहिसकेको थियो। त्यो नसाहरूले, हड्डीहरूले कामै नगर्ने थियो। त्यस्तो अवस्था भएर चाहिँ काट्नै पर्ने अवस्था भयो।
भन्नाले राम्रो स्वास्थ्य सेवा, राम्रो डाक्टर र उपचार नभएको कारणले त्यो तपाईँले चाहिँ यो समस्या भोग्नु पर्यो।
उपचार नपाएर। हजुर हजुर, उपचारै नभएर। अनि एक त अब बाबा आमाले पनि वास्ता गर्नु भएन, किनभने अब यदि वास्ता गर्नुभएको थियो भने त मलाई त्यो यस्तो बिरामी छोडेर जानुहुन्न थियो। बाबा मात्रै जाँदा पनि हुन्थ्यो, आमा नै जानुपर्छ भन्ने थिएन। अहिले पनि म आमालाई पटक पटक भन्छु, मलाई चित्त दुख्छ, मलाई किन यस्तो बनाउनु भयो, बरु ब्यान्डेजै नगरिदिएको भए, बाङ्गो भए पनि मेरो हात त हुन्थ्यो त्यस्तो भन्छु आमालाई। अनि त्यसो भन्दा अब बुढेसकालमा आमालाई टर्चर दिएर के गर्ने होइन, नहुने भइहाल्यो, अनि आफ्नो भाग्यमा यस्तै थियो भनेर चित्त बुझाउँछु।
पक्कै पनि जे हुनु अब त्यो भएर सकिहाल्यो। अबको जिन्दगीलाई चाहिँ कसरी रङ्गिन बनाउने भन्नेतर्फ चाहिँ तपाईँ एकदमै राम्रो गीत पनि गाउनुहुन्छ, त्योपट्टि नै तपाईँले ध्यान दिनुहुनेछ भन्ने हामीले पनि एकदमै आशा राखेका छौँ।
हजुर, म त्यसमै ध्यान दिइरहेको छु। अनि मैले मेरो एउटा हात नहुँदा नहुँदा नै यो मेरो तिनवटा तिनवटा बच्चा भयो होइन। मैले एउटा हातले भए पनि मेरो बच्चाहरूलाई चाहिँ काहीँ पनि खोट दाग नलागोस् भनेर अहिलेसम्म यो यतिसम्म चाहिँ मैले मेरो बच्चाहरूलाई सकुशल अहिलेसम्म चाहिँ हुर्काउन सकेको छु।
पक्कै पनि एकदमै राम्रो परिवार, ह्याप्पी परिवार छ हजुरको। गीत कुन गीत सुनाउनुहुन्छ, तपाईँलाई मन परेको एउटा गीत सुनाइदिनु न ऱ्याप।
मिस्टर डीको
एकदम प्लिज।
आज बाल छैन कसैको नि शनिबार हो, स्वाद लिन्छु गाजा चुरोट मदिरातको। आज बाल छैन कसैको नि शनिबार हो, स्वाद लिन्छु गाजा चुरोट मदिरातको। बिहान 9 बजीसम्म सुत्ने दिन, आफ्नो बाउको पैसालाई थुत्ने दिन, बाउले नदिए आमासँग लुट्ने दिन, साथीभाइसँग कहाँ कहाँ पुग्ने दिन हो। यसरी नै म पनि घरबाट निस्केँ, गाजा खानु नपाएर अलिकति ठिस्थे रिसले, बाउले पैसा नदिएको रिसले, यता रिसको झोकमा मैले खानासाना खानु नै बिर्सेँ। ह्या छोड्दे मर्दैन मान्छे एक छाक नखाएको भोकले। अनि क्याले बुढाको पसलमा गएँ गाजा पाउने लोभले, साला काले बुढा त मरिसकेछ फोक्सो क्यान्सर रोगले। भाइ छोड्दे भाइ छोड्दे गाजा तान्ने सोच छोड्दे, मेरो मनले भन्यो अलिकति त बाटो अन्त्य मोड्दे। तर मान्छे म एकदम जिद्दी, जसरी पनि खाने सोचले बजारतिर निस्की। बल्ल तल्ल भेटे डिलर, त्यही पनि साथीले भनेर झार थियो ऊ, त्यही पनि पैसा दिनु पर्यो मैले गनेर। मेरो मन हेर मेरो मन हेर जक्सनतिर हिँडी हिँड भनेर। अनि रन्केर म जाँदै थिएँ, मुखमा पुकार हातमा सुरे खाँदै थिएँ। मैले देखेँ एउटा केटी हिँड्ने, साथी रहेछ बच्चैदेखि चिन्ने। मैले पछाडि गएँ हातले आँखा चोप्दिएँ, उसले हात दौड्दै चर्कन पठोक्दी। मैले देख्दी तारारा मैले देख्दी तारारा, दिमाग कता गएछ, साथी बनेको त अनुहार मिल्ने उस्तै छौरी पो रहेछ। ल भएन ल भएन अब पीडा भो मेरो मनमा, फेरि जानु पर्यो जक्सनमा। अनि भर्खर जक्सनमा पुगेँ, त्यहाँ केटाहरूले के के खाइरहेको थियो, उताबाट हेर्दै ट्यापे केटा मेरो अगाडि आइरहेको थियो। एक्कासी आएर सोध्यो, खै अलिकति गाजा हामी नि खाउन, मान्छे म नि है सोध्यो। ए जति छ त्यति मिलेर खाउन। थचक्क बसेर गाजा निकाले, चुरोटलाई झारेर सुर्तिने ठिक। एक्कासी एउटाले गालामा चर्कायो, अर्कोले लाताले ढाडेमा पड्कायो, साला ट्यापे भनेर थर्कायो। मलाई नि रिस उठ्यो, त को हो भन्दै सालाहरूले ताक्यो फलामको गल्ले, सालाहरू रहेछ सिभिलको डन्ठे। मुतुन्जेल कुटेर थानामा च्याकिदियो। भोलिपल्ट आएर पत्रिका फ्याँकिदियो, पत्रिकामा नाम डिलर पछारिदियो, एक पोका गाजालाई 10 किलो राखिदियो।
पक्कै पनि एकदमै ऱ्याप खतरा खालका हुनुहुन्छ। गाँजाहरू अब यो ऱ्यापमा चाहिँ अलिकता हुन्छ नि, अलिकता निकै उतार चढावका कुराहरू हुन्छ। तपाईँ यस्तो सेवन गर्नुहुन्छ चुरोट गाँजा? गीतमा चाहिँ आउँछ होइन?
गीतमा चाहिँ आउँछ। गीतमा पनि मैले लेखेको गीतहरूमा चाहिँ होइन, सकेसम्म मैले यस्तो खाँदिनँ त्यस्तो त्यस्तो भन्छु होइन। अब अरूको गीत गाउँदाखेरि त खाएको छु भन्ने पार्नै पर्छ।
पक्कै पनि मम्मीलाई चाहिँ कस्तो लाग्छ यो उहाँले ऱ्यापहरू नै हान्नुहुन्छ, अन्य गीतहरू पनि अब त्यस्तै खालको ट्यापे भन्छ नि, अब गाँजा खाने केटाहरू भन्ने खालको गीतहरू गाउनुहुन्छ, कस्तो लाग्छ उहाँको गीत चाहिँ? तपाईँ छोरालाई पनि सिकाउनुहुन्छ होइन?
मलाई चाहिँ यो गीत हजुर छोरीको तुलनामा मलाई चाहिँ यो यस्तो यो रप गीत मन पर्दैन होइन।
छोरीको तुलनामा
अनि र पनि अब बाबुलाई त्यही नै इच्छा लाग्छ, उसलाई मनपर्छ। अनि मलाई चाहिँ अब म चाहिँ पुरानै मान्छे भएर होला यस्तो गीत मलाई मन नपर्ने। अनि यस्तो त नगाऊ न छोरा, यस्तो नगाऊ भन्छु। अनि यस्तो नगाऊ भन्दाखेरि यस्तो गायो भने त मान्छेले नराम्रो भन्छ भन्छु। मम्मी गीत मात्रै त गाएको हो नि, यस्तै गाउने मान्छेहरू कहाँ माथि माथि पुगिसक्यो, राम्रै भएर माथि गइरहेको छ, गीत त गाउने हो नि, मैले अरू गीत गाएको हो, म आफ्नो गीत चाहिँ म राम्रो लेख्छु भनेर उसले आफ्नो गीत चाहिँ त्यस्तोहरू लेखेको छैन। अनि मलाई लाग्छ अब बाबुले गीत मात्रै गाउँछ, अनि ऊ अलिकति मिजासिलो स्वभावको पनि छ, साथीभाइहरूसँग उसको साथीभाइहरूसँग पनि एकदम नै मिल्ने, केटीहरूसँग पनि मिल्ने, अनि सानो सानो साथीहरू पनि सानो सानो पनि उसको साथी हुन्छ होइन। सानो सानो 2-3 वर्षको बच्चाहरूलाई पनि हातमा डोर्याएर हिँड्ने, अनि ठुलोहरूसँग पनि मिल्ने। अनि त्यो गर्दा चाहिँ अब उसले गीत यस्तो ऱ्याप गीत गाए पनि उसको चाहिँ सोच चाहिँ अब अनि त्यस्तै नै भन्छ। कहिलेकाहीँ मैले जिस्काएर बाबु म एउटा हात छ, म काम गर्न सक्दिनँ, बिहे गर्नुपर्छ भने मम्मी के भन्नुभएको तपाईँले त्यस्तो कुरा सिकाउने हो, बिहे गर्ने भनेको त म त अब 2-3 तला घर बनाउने अनि मम्मी बाबालाई सुख दिने अनि मात्रै बिहे गर्ने त कुरै नगर्नु भन्छ होइन। अनि यसो विचार गर्दा उसको सोच चाहिँ अब ठुलै छ होइन। अहिले चाहिँ अब घरमा पनि फेरि छोरीले जस्तै नै सबै कुरो खाना पकाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर मेरो कपडा धुनेदेखि लिएर अनि सबै कुरो उसको चाहिँ सबै क्षेत्रमा ठिकै नै छ, राम्रै छ। अनि त्यही भएर जस उसको भविष्य राम्रै छ भन्ने लाग्छ मलाई, राम्रै छ, आशा राखेको छु मैले।
पक्कै पनि हामी कार्यक्रममा अन्त्यमा छौँ होइन। अन्त्यमा चाहिँ हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? नानुले भन्नुहुन्छ?
म चाहिँ यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि एकदम स्विट स्वरले भनिदिनु भयो। मम्मीले के भन्नु?
हजुर, म यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म धन्यवाद दिन चाहन्छु, किनभने भिडियो हेरेर लाइक कमेन्ट सेयर गरेर साथ दिइरहनु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ। अनि अझै पनि हाम्रो यो भिडियोलाई, हाम्रो मान्छेलाई होइन हाम्रो प्रतिभालाई माया गरिदिनु होला भन्न चाहन्छु। अनि हामीले कति कमी कमजोरी छ, भर्खर हामी अब भर्खर तोते बोल्ने बच्चा जस्तै उमेर माथि गए पनि अब नजानी नजानी हामी अगाडि बढ्न खोज्दैछौँ होइन। कति कुरामा हामीले भुल त्रुटि गर्न सक्छौँ, कति कुरा नजानेर पनि हामीले बिगार्छौँ, त्यसमा पनि उहाँहरूले सल्लाह सुझाव दिनुभयो भने, हाम्रो कमजोरीपना देखाइदिनु भयो भने चाहिँ हामी अझै सुध्रिने मौका पाउँछौँ होइन। अनि त्यसरी नै लाइक कमेन्ट सेयर गरिदिनु भयो भने हामी अझै पनि अगाडि बढ्ने मौका पाउँछौँ, अगाडि जान उत्साह हुन्छ भन्न चाहन्छौँ। सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छु अनि हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि तपाईँलाई पनि एकदमै अब आउँदै गरेको गीतको एकदमै शुभकामना र भोलिको दिनमा अझै पनि फेरि हामीले इन्टरभ्यू लिन पाउँछौँ भन्ने हामीले आशा पनि राखेका छौँ।
हजुर, धन्यवाद हजुरलाई।
पक्कै पनि नानु चाहिँ के भन्नुहुन्छ?
यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला।
Thank you so much. अनि बाबु?
यो भिडियो हेर्नेलाई चाहिँ धेरै धेरै धन्यवाद, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
पक्कै पनि सम्पूर्ण हाम्रो होल फ्यामिलीलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई फेरि पनि यसरी नै यस्तै खुसी अनि यस्तै गीत सङ्गीतमा देख्न पाऊँ, अझै पनि योभन्दा माथि अझै देख्न पाऊँ भन्दै हामी पनि यो समय र जानकारीलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमबाट बिदा माग्छौँ। हस्, नमस्कार।
धन्यवाद।